सदा शिवकी जय। शीर्षक डाक्टर कमलमान श्रेष्ठ, डाक्टर इन्दु श्रेष्ठज्यूको ब्रह्मज्ञानको लागि गर्नुभएको सङ्घर्षको कहानी। सदा शिवकी जय। डाक्टर पढाइ पुरा गरी थाले खोजी गर्न, सोच्न थाले कता गई लिने होला भर्ना। कुनै कलेजमा चाहिने रहेछन् वरिपरि, छर्लङ्ग देख्न थाले आउँछन् घरि घरि। अचम्म मान्न थाले म पागल त भइन, आफै डाक्टर थाहा छ सबै के भएकै छैन। पालै पालो आउँछन् अनि कुरा गर्न थाल्छन्, कोही भन्छन् गुहार चाहियो, कोही मारम भन्छन्। संसारमा म एक्लै भई भूत प्रेतलाई देख्ने, सानो किताब छाप्नु पर्यो यही बारेमा लेख्ने। सोचेको मात्र थिए आए हुरुरुरु, हामीलाई देख्छस् लेख्छस् भन्छन् लौ न कसो गरौँ। अचम्मको अनुभव म्याडम मेरे त्यस्तै, किताब बनी आउनुभयो खोजेको नै यस्तै। यति धेरै दुःख दिन्छन् सहन गर्नै गाह्रो, अब मार्छन् जस्तै पार्छन् जिउन पर्यो साह्रो। विज्ञानको हिसाबले खोज्न चाहेको छु, विज्ञानलाई के थाहा रहेनछ अचम्म परेछु। विज्ञानसँग दाज्दै अब भेद पल्टाउने पालो, यसमा त केही लेख्या रहेछ बोलाउन थाल्यो। लाइन लाइन घुरिएर बुझ्न थालेको छु, सबै किताब एक एक गरी छाड्न थालेको छु। कहिले लाग्छ जिते जस्तो हारे जस्तो, कहिले तिनीहरूकै सम्पर्कमा हुने रहेछु जहिले। ल्याउ भने क्यारी ल्याउ लागिसके मार्न, छाडौँ भने क्यारी छाडौँ भएकै छैन हार्न। निल्नु नउकाल्नु भो खतरनाक भो ती, पहिल्यै मरे यो बारेमा खोज्ने मान्छे जति। थाहा पायो अलपत्र रहेछन् वरिपरि, भुल्न पनि नमिल्ने भएछ मनभरि। साथमा भएकी श्रीमती नि क्यारी बुझाउन् मन, मेरो अब के रह्यो र जान्छु भन्छिन् भन। डाक्टरको पढाइ पनि बगायो खोलामा, अब बाँकी केही रहेन रितै थियो झोलामा। अज्ञात रोगको उपचार सक्यौँ भने गर्न, डाक्टर नाममा परिचित हुने छौँ है गर्न। साथीभाइ इष्टमित्र याद छैन नाम पनि, म आफैमा हराएछु खोजी गर्दा अनि। सबैले पागल भन्न थाले भित्रै गुप्त बास, जसै पारा गर्छु भन्ने लाग्छ फेरि आशा। दिन अनि रात पनि समय थियो मलाई, अदृश्यको लडाइँमा थालेको जित्नलाई। वर्षौँ बित्यो साथीभाइसँग बोल्न छाडेको नि, भित्रभित्रै ब्रह्म ज्ञान खोज्न थालेको नि। अन्धधुन्द जीवन भयो भूत प्रेतको साथमा, अब हामीलाई बचाउने काम भगवानको हातमा। गर्नै पर्ने भयो अब तपस्या कठोर, भगवानलाई खोज्नै पर्यो आपद पर्यो घोर। गर्न थाले पूजापाठ पनि छन् कि भन्दै खोज्नतिर लाए। अदृश्य पितृप्रेत सबै रहेछन् यतै, भगवान नि हुनुपर्छ पक्कै यतै कतै। पुरानाका पात्र खोज्छस् डाक्टर भइरहने, भन्छ मनले घरिघरि झस्काइदिन्छ पनि। के आधार भएर नै खोजी गरेको छस्, भन्छ फेरि अर्को मनले सही बाटोमै छस्। डबल मान्छे बोलिरहेछ मनमा भित्र भित्र, कसका कुरा सही हुने हुन् परे म विचित्र। भगवानलाई खोजेको छु राम्रैसँग खोज्छु, पाइन भने छैन भने अर्कै बाटो रोज्छु। जुठो भनी लसुन प्याज मासु छोडी खाना, रात दिनै पूजापाठमै हुन थाल्यो ध्यान। हरि थरी खाना बनाई सधैँ अर्पण गर्दै, भगवानलाई सत्कारको भावले मनमा भर्दै। देखिरहेको छु भूत प्रेतहरू सधैँ लड्न आउने, उति बेला अरू कोही बचाउन आइहाल्ने। झेल्दै जाँदा यस्तै ठुलो घटना नै भयो, अब आफै लड्नुपर्छ भन्ने मनमा आयो। आफै लड्छु दिनुहोस् मलाई हतियार भनेको, टल्केको ठुलो खुकुरी हातमा आएको। छक्का काट्यो टुक्रो अनि रगतमा भयो, अब लड्न सक्छु भन्ने त्यहीबाट आँट आयो। भगवानहरूले रहेछन् मलाई तालिम दिनु भएको, उहाँहरूकै सहयोगमा लड्न सक्ने भएको। दुःख दिने प्रेतहरू भगवानले काट्दा, म त छक्का पर्न थाले फेरि तिन आउँदा। कोही आएका छन् मार्छु भन्न, कोही बचाउन पनि। गहिरिएर अध्ययन मनन गर्न थाले अनि झलक झुलुक भगवानहरूलाई थाले देख्न पनि। रक्षा गर्नु भएको छ जस्तो लाग्न थाल्यो अनि स्पष्ट नै नदेखि त क्यारे भनौँ भनी मनमा यस्तै कुरा खेलाइ बसिरहेथे बुनी। गरेर अध्ययन गरे आयो पागलपन, जङ्गलमा जाउँ भने पनि दुःखै होला झन। निदो गरे घरमै बसी जोगी बन्ने अब, भेट्नै पर्यो भगवानलाई सबै त्यागे जब। विपनामा हुने कुरा सपनामा आउँथे, सपना कसले दियो भने म साह्रै अचम्ममा पर्थे। सपना खबर हो भन्दा पनि किन नटेरेको, हनुमानजीले आई गालैमा थपडै मारेको। जुरुक्क उठ्दाखेरि गाला रातै भएको, खप्नै नसक्ने गरी क्या साह्रै दुखेको। सपना खबर हो भने मैले गरे निर्णय नै, सपना त मेरो जीवनमा मिल्न थाल्यो झनै। जीवन र मृत्युको दोसतमा थिए, त्यही जीवन मृत्युको सङ्घर्षमै शिवजीलाई पाए। एक दिन कोठाभित्र शिवजीलाई देखे साक्षात्कार, अचम्मै लाग्यो मलाई जीवनमा भयो चमत्कार। फोटो उचालेर शिवजीले सार्नुभयो अर्कोतिर। अचानक यस्तो देख्दा शरीर डरले फुलिसक्यो, खुसी अर्कोतिर। शिवजी पाए जीवनमा छैन अब डर पीर। दिनभरि उहाँसँगै बसे कुरा गरी, शिक्षा दिनु आउनुभयो घरि घरि। सृष्टि जीवन मृत्युभरि अड्किएका कुरा शिवजीले नै सिकाएर गराउनु भयो पुरा। अभिभावक शिवजीमै भेटे गुरु मित्र, संरक्षक उहाँ मेरो घनिष्ठ मनभित्र। सबै आफै गरे जस्तो लाग्थ्यो पहिले पहिले, उहाँकै चेतनाले रहेछ थाहा पाए अहिले। सबै भगवान एक एक गरी बोल्न आउनुभयो, हामीले नै बचाएको तँलाई भन्न थाल्नुभयो। हनुमानजी आउनुभयो घटना सम्झाई, आपद पर्दा मैले तँलाई राखेको बचाई। शिवजी र ब्रह्माजीले थाल्दै पाठ पढाउन, यो खोजीले बल्ल थाल्यो सफलता पाउन। सपना मार्फत हामीले थियौँ सिकाएको, हनुमानजीले भन्दा मलाई झनै ढाडा साएको। भद्रकाली माता पनि बोल्न आउनुभयो, सधैँ तेरो अङ्गरक्षक थिए भन्नुभयो। महाकाली दुर्गा माता विष्णुजीले पनि भन्नुभयो, तेरो लडाइँ हामीले लड्या हो नि। सृष्टिका प्रश्नहरू जगाएको मैले, भन्नुभयो ब्रह्माजीले सफल भयो अहिले। ए रहेछौ नि मैले किन यति दुःख पाएको, धनै मरेथे तिमीहरूले किन हेरिराखेको। अरू सबै मरिसके त मात्रै बाँचेको, बाँच्नु नै हो ठुलो कुरा बढी के सोचेको। विष्णुजीले भन्नुभयो यस्तो खोजी गर्दा अकालमा मर्थे सबै अन्जानमा पर्दा। अज्ञानतामा हिँडेका छन् ती गुरुहरू मृत्युपछि पनि, भवसागरमा अल्झिएर दुःख पाइछन् तिनी। पूर्ण रूपमा मानिसहरू मरेका हुँदैनन्, शिवजीले भन्नुभयो अज्ञानतामा छन् झन्। मलाई पाइस भौतरिन पर्ने छैन तँलाई, मृत्युपछि सुखैसँग बस्ने हो मसँगै आई। कैलाशमा शिवजीसँगै घुमेर बसेको, देखाउनु भयो सबै चित्र खुसी भई हाँसेको। ब्रह्मको अनुभव गराइदिनु भयो, हजार सूर्यसम्म शीतल उज्यालो त्यहाँ थियो। यसो सोच्छु लिङ्ग शरीर हो बेलाउनु पर्ने, सयौँ वर्ष त बोरै लाग्ला ब्रह्ममा पनि के गर्ने। मेरो लिङ्ग शरीरको अन्त्य नै गर्नु छ, मेरो खोजी पुरा गर्न टुङ्गो नै लाउनु छ। सयौँ वर्ष कति बसु हजुरलाई हेरी, कुनै दिन झुकिएर फर्किन्छु कि फेरि। मलाई पाइस अब बढी के चाहियो र तँलाई, घरिघरि शिवजीले भनिराख्ने मलाई। आफन्त र इष्टमित्र आउलान् गुहार माग्न, मेरो पनि इच्छाहरू थाल्छन् कि त जाग्न। आज दिनु शिवजीले के हो पूर्ण चक्र। जब सोध्छु शिवजीले ठुस्स मुख लगाउने, यो त टुङ्गो होइन भन्ने मेरो मनमा आउने। जब महत पैदा भयो आवरण थपियो, त्यही आवरण नत्याग्नाले चक्र नै रोकियो। मेरो लिङ्ग शरीरको अन्तिम यात्रा के हो, बताइदिनुस् न शिवजीले सही गन्तव्य जे हो। शिवजीलाई बिन्ती गर्दै पटक पटक भयो, कति वास्ता नगर्दा त रिस उठेर आयो। विश्वास जति हराइसक्यो शिवजीसँग झगडा भयो सुरु, तैँले यदि नगरे अरू कोही खोज्नु पर्ला बरु। शिवजीसँग रिसाइ भनी डर पनि छ एक मनमा, यस्तो पन आयो त नि मेरो यो जीवनमा। जे त होला मरेपछि म एक्लै भए त, जिम्मा लिएको श्रीमतीलाई के जवाब दिनु त। मरेपछि अलपत्र रुलिन् मलाई हेरी, गुहार नदिँदा धोकेबाज हुन्छु म त फेरि। जिन्दगीभर बसेकी छिन् मेरै भरोसामा, मृत्युपछि अवश्य नै पर्छिन् समस्यामा। मृत्युपछि आपद पर्दा दिनु छ सहारा, बल्ल मेरो जिम्मेवारी हुनेछ नि पुरा। मृत्युपछि जीवन के हो देखेछु लङ्ग नै, नदेख्या भए अरू सर बस्थे चिन्ता नभई। सर्वस्व नै भयो मेरो तिमीलाई पाउँछु भन्दा, जीवनभरि खोजी गर्ने भएको छ धन्दा। यस्ता भोलेसँग पनि कति सोधिराखेको, यसै रहेनछ भोले नाम यसको केही थाहा नभएको। मेरो गाली सुनि मुख बिगार्दै मनमा पराए झै गरी, शिवजीले सोध्नुभयो कहाँ जान्छस् त फेरि। तँलाई पनि पाएँ मैले अब खोज्दै जाँदाखेरि, टुङ्गो लाउने अरू कोही होलान् खोज्नु पर्ला फेरि। अँध्यारो मुख मन नपरी झ्याउलाई झै गरी, शिवजीले देब्रे हातले पछाडि मलाई फाले जस्तो गरी। अन्डा जस्तो भित्र रहेछु अचानक म त, सुरुको महत भन्ने भाव आएको थियो यता। पुग्नु पर्ने महत्तामा छोडी आवरण, ती आवरण नछोड्नाले दुःख हुने रहेछ झन। शिवजीको अगाडि त उज्यालो थियो झलमल्ल, शिवजीको पछाडि म रहेछु साँझ परेको पल। शिवजीको अगाडि नै उभिएर थिएँ पहिले, शिवजीको पछाडि छु अन्डाभित्र अहिले। जौलजले अन्डाभित्र थिएँ म कुक्रुक्कै परेको, क्र्याक्क सानो आवाज आयो अन्डा फुटेछ शून्यमा म झरेको। सो माया टक्का रोकी पुगे शून्यतामा, आनन्दमा पुगे कुनै याद थिएन ममा। साझा साझा परे जस्तो थियो अन्डा फुटेकोतिर, माताहरू लडिरहनु भएको उज्यालो छ अर्कोतिर। दुःख अब के रहेन आवरण हरायो, मेरो महत फुटिसक्यो आकाशमा बिलायो। आकाश जस्तै विराट रूप देखे शिवजीको, पहिलोचोटि पछाडिबाट हो मैले देखेको। ब्रह्माजीले माला लगाई स्वागत गर्नुभयो, मुक्ति सदाशिवको अनुभव यही हो भन्नुभयो। शिवजी रिसाएको होइन रहेछ मेरो परीक्षा लिएको। शिवजीसँग जिद्दी गर्दै सदाशिव गएको। यो अनुभव कहिले पनि हुँदैन बिर्सन। शिवजीले भन्नुभयो छ सबैलाई भन्न। भएर मृत्युलाई पार गरी आए, संजोगले बाँचे जस्तो नयाँ जीवन पाए। अब तिम्रो अनुभव मानिसलाई भन्दा लाखौँको उपचार हुन्छ अब तिमीले गर्दा। प्यान्टमा प्वाल परिसक्यो कुर्सीमा बस्दा, यसलाई टुङ्गो लाउनु भनी रात दिन कम्मर कस्दा। शरीर सबै खुजिएर कक्रक्कै परेथ्यो, मनभरि ब्रह्मज्ञानको शब्दले भरेथ्यो। अब नेपाल जानु छ तिमी धेरै काम गर्नु छ, ब्रह्मज्ञानले मानिसहरूको उद्धार गर्नु छ। शिवजीको आज्ञा मानी यात्रा नेपालको, ब्रह्मज्ञानको चर्चा सुरु नेपालबाट भएको। धेरै कुरा बाँकी थिए परीक्षण गर्न, क्लास लिन सुरु गर्यो थाल्यो उपचार गर्न। अति बाधा अड्चन आए अगाडि बढ्नलाई, सङ्घर्षलाई पार लगाई ब्रह्मज्ञान बाँड्नलाई। भनौँ भने सबजनाले मलाई पागल भन्छन्, नभनौँ त सुखै छैन शिवजीको यो ज्ञान। यति धेरै दुःख अनि कष्ट के का लागि, रात दिनै ब्रह्मज्ञानमा हिँड्छौ भागी भागी। प्रशंसनीय छ तिम्रो स्तर चेतनाको, हामीलाई नै चिनाउनलाई भनी तिमी आएको। झिल्किने आइने संसारमा तिमीलाई साथ दिन, सङ्घर्षलाई पार लगाई ब्रह्म ज्ञान लिन। झिल्किनेले जिन्दगीभर तिम्रै सेवा गर्दा, हातमाथि हात राखिन् घोरापत पर्दा। धेरै दुःख कष्टलाई नि पार लगाइदिने, संसारका मेरा प्यारा जोडी हुन यिनी। मानसिक चेतना धेरै स्तरमाथि तिम्रो, अति मिठो तर्क गर्छौ रोजै भयो हाम्रो। जति बेला सोच्न पर्ने टुङ्गो लाउन गाह्रो, अति गहिरो भुइँ भेट्नलाई पर्यो तिमीलाई साह्रो। अनुभव गर्यो गर्यो होइन कि झैँ फेरि, धागोले बेरी झैँ राख्नु पर्ने बेरी। रातभरि बसी लेख्थ्यौ कैयौँ रात जागी, अति धेरै सोच्नु पर्यो ब्रह्म ज्ञानकै लागि। टुक्रा टुक्रा इसारा जोडी बस्थ्यौ पनि, मनन नि तर्क गर्थ्यौ खाना खाँदा पनि। ब्रह्म ज्ञानकै नजरले हेर सबै कुरा, टुक्रा टुक्रा इसारा नै हुन थाले पुरा। भाग्यमानी आउनेछन् तिम्रो साथ दिन, चेतना कम छ जसले गरी बस्छन् हिन। जे भए नि अघि बढ हामी तिम्रै साथमा, ब्रह्मज्ञान छडेका छौँ झिल्के तिम्रै हातमा। जसलाई ज्ञान दिन खोज्छौ उसका प्रेत आउँछन्, उनीहरूको कष्ट पनि तिमीतिरै सार्छन्। दुःख कष्ट सहेर नि गरेकै छौ चर्चा, संसारमा बाँडिनेछ ब्रह्म ज्ञानको प्रचार। सफल पार्यो मानव जीवन बुझ्नै पर्ने थियो। कलियुगमा ब्रह्म ज्ञानले नयाँ मोड लियो। म छँदैछु ब्रह्म ज्ञानमा मान्छे चर्चा गर्ने, झिल्के अनि झिल्किनीले कता कता भ्याउने, चारैतिर भ्याउँछु भन्छन् दौडिएको कति। ज्ञानी अनि मेहनती परिश्रमी अति, मुक्तिको पाठ सिकाउने महान काम तिम्रो। पूर्ण रूपमा सरसहयोग साथ छ सधैँ हाम्रो। बोल्न पनि अति पनि उभ्याउने घाँटी, बिरामीलाई ल्याएको छु मैले छाटी छाटी। मामा अझ बोले हुन्थ्यो भन्छन् सबजनाले, अझ गीत गाउनु पर्छ सुन्छन् क्या मजाले। हँसाउँदै गीत गाउँदै गर्छन् उपचार, उसकै कुरा सुन्दै बुझ्दै सबै हुन्छन् पार। सबजनाको सुन्छ कुरा झर्को नै नमानी, झिल्के अनि झिल्किनी नै मेरा पहिलो ब्रह्म ज्ञानी। प्रेत पनि डराउँछन् सुन्दा उसको बोली, कुरा बुझ्छ अज्ञानीको हान्छ ठ्याक्कै गोली। झिल्केको दाहिने हात झिल्किनी हुन् साथी, दुवैजनाको सङ्घर्षले पुगे शिखर माथि। चेतनाले पूर्ण छन् मेरा ब्रह्म ज्ञानी, सृष्टिको अमृत ज्ञान बसेका छन् जाने। मुस्का हाँस फेरि राम्रो छ नि अति, फुस्ल्याउन खोज्यो फेरि नभन्नु है कति। अनुभव पूर्ण गरी उम्केर बसेका, त्यही अनुभव बाँड्छौँ भने कमरै कसेका। आपद विपद परेकाको उद्धार गरेका छौ, संसारभरमा एक नम्बरमा तिमी परेका छौ। नबुझ्नेले भन्छन् होला मान्छे नै हो तिमी, जब बुझ्छन् थाहा पाउँछन् तिमीमा छौ हामी। जब तिमीलाई बुझ्न सक्छन् पाउँछन् पूर्ण ज्ञान, तिमीलाई बुझ्न नसक्ने त दूरै छन् जान। खान लाउन बाँच्न सबै सिकाइ बसेका छौ, अमृत पनि बाँडेका छौ, कमर कसेका छौ। उल्टो पाल्टो आरोप लाउँछन् अज्ञानीले हेर, बुझेकाले बोल्न सक गल्ती यहाँनिर। झिल्केलाई पर्दा सबले दिनुपर्छ साथ, ज्ञानीहरू एकजुट हुनु हात माथि हात। झिल्केलाई पर्दा सबले दिनुपर्छ साथ, ज्ञानीहरू एकजुट हुनु हात माथि हात। ज्ञानीहरू एकजुट हुनु हात माथि हात। ज्ञानीहरू एकजुट हुनु हात माथि हात। धन्यवाद। सदा शिव की जय, शिवजी की जय, बजरंग बली हनुमान जी की जय, दुर्गा माता की जय, सम्पूर्ण ब्रह्मरूपी भगवानहरू की जय। सम्पूर्ण ब्रह्मरूपी भगवानहरूको दिव्य चरणमा मेरो कोटि कोटि ढोक, कोटि कोटि धन्यवाद। केही गल्ती कमी कमजोरी भएमा म एकदमै क्षमा माग्छु। आदरणीय ब्रह्मज्ञानी डाक्टर कमल सर, आदरणीय ब्रह्मज्ञानी डाक्टर म्याडमलाई हृदयबाट कोटि कोटि नमस्कार, कोटि कोटि धन्यवाद। लेखिका शोभा ब्रह्मज्ञानी लगायत सम्पूर्ण ब्रह्मज्ञानी साथीहरूलाई हृदयबाट कोटि कोटि धन्यवाद। सदा शिव की जय, सदा शिव की जय, सदा शिव की जय।